प्रमुख अतिथि तथा त्रिभुवन विश्वविद्यालयका आदरणीय उपकुलपतिज्यू, पूर्व क्याम्पस प्रमुखज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, क्याम्पसमा कार्यरत सबै सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू अनि कर्मचारी साथीहरू, सर्वप्रथम यस क्याम्पसको 65औँ वार्षिकोत्सवको उपलक्ष्यमा मलाई आमन्त्रण गर्नुभएकोमा क्याम्पस परिवारप्रति म कृतज्ञ छु। मानविकी सङ्कायको युनिटरी क्याम्पस यस रत्नराज्य लक्ष्मी क्याम्पसमा स्नातक तहमा 17वटा विषयमा र स्नातकोत्तर तहमा 9वटा विषयमा कार्यक्रम सञ्चालनमा रहेका छन्। त्यसै गरी स्नातक तहमा ब्याचलर्स अफ कम्प्युटर एप्लिकेसनमा पनि कार्यक्रम सञ्चालनमा रहेको छ र अगाडि क्याम्पस प्रमुखज्यूले भन्नुभयो जस्तै 7000भन्दा बढी विद्यार्थीहरू यस क्याम्पसमा अध्ययन रहेको छन्। यस अगाडि क्याम्पस प्रमुखज्यूले भनिसक्नुभयो, यस क्याम्पसले मास्टर अफ कम्प्युटर एप्लिकेसन सञ्चालनको तयारीमा रहेको छ र यस अगाडि यही क्याम्पसको हातामा रहेको सञ्चालनमा रहेको जर्नलिजम एन्ड मास कम्युनिकेसन विषयको पठन पाठन केन्द्रीय विभाग किर्तिपुरमा सरिसकेपछि क्याम्पस त्यो कार्यक्रम पनि सञ्चालन गर्न इच्छुक रहेको कुरा क्याम्पस प्रमुखज्यूले अगाडि बताइसक्नु भएको छ। यस सम्बन्धमा उपयुक्त निर्णय उपयुक्त समयमा हुन्छ जस्तो मलाई लाग्छ। मैले संक्षेपमा कुरा राख्दा मानविकी सङ्कायको सन्दर्भमा कुरा राख्दाखेरि हामीले मानविकी सङ्कायका स्नातकोत्तर तहमा सबै विषयको पाठ्यक्रम परिमार्जन गरेर अहिले दोस्रो सेमेस्टरमा सञ्चालन भइरहेको छ। र अहिले हालसालै नेपाली, अङ्ग्रेजी, मानवशास्त्र, समाजशास्त्र र अर्थशास्त्र विषयको क्यापासिटी इन्हान्समेन्ट ट्रेनिङ युज गर्नको लागि युजिसीले एउटा ग्रान्ट चाहिँ एप्रुभ गरिसकेको छ र मलाई लाग्छ हामीले दसैँ हामी तयारी गरिरहेको छौँ, दसैँ अगाडि सम्भव भयो भने कुनै एउटा विषयको एउटा क्लस्टरको तालिम सञ्चालन इन्हान्समेन्ट क्यापासिटी ट्रेनिङ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र यसै गरी कार्यक्रमको प्रारम्भ भएपछि बिसिए कार्यक्रमको पाठ्यक्रम परिमार्जन भएको थिएन र यस वर्षदेखि सम्भवतः आउने शैक्षिक वर्षदेखि लागू हुने गरी बिसिएको कार्यक्रम पनि परिमार्जन भइरहेको छ। मैले त्यो कुरा यहाँहरूलाई अवगत गराएँ। र अन्तिममा मानविकी सङ्कायको युनिटरी क्याम्पस यो रत्नराज्य लक्ष्मी क्याम्पसको 65औँ वार्षिकोत्सवमा मलाई आमन्त्रण गर्नुभएकोमा मलाई यहाँहरूलाई धन्यवाद। यहाँ उपस्थित सबैलाई मैले फेरि नमस्कार भने र आज पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई बधाई, शुभकामना र अन्तिममा म यस क्याम्पसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद डिन सर। हामीले दुईवटा कार्यक्रमको लागि अनुरोध गरेका छौँ, अप्लाई गरेका छौँ हामीले। एउटा एमसिए र चाहिँ अर्को जर्नालिजमको मास्टर्स प्रोग्रामको लागि हामीले अप्लाई गरेका छौँ र त्यो मलाई लाग्छ मात्र सम्बोधन मात्र पाउन मात्र बाँकी छ। अरू सम्पूर्ण प्रक्रियाहरू फाइनलाइज भइसकेको अवस्था हो र मलाई लाग्छ डिन सर यहीँ हुनुहुन्छ र भिसी सर पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई यो राम्रै अवगत भएको अवस्थामा यो सालबाट हामीले ती दुईवटा विषयका।